राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। स्वास्थ्य क्षेत्रमा देखा परेका चुनौतीको व्यवस्थापन गर्न प्रधानमन्त्रीको निर्देशन। स्वास्थ्य बीमालाई सफल तुल्याउन स्थानीय तहहरूबाट सकारात्मक प्रयास भइरहेको दावी। एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठक सुरु। एमाले अस्थिरता निम्त्याउन उद्धत रहेको अध्यक्ष माधव नेपालको आरोप। व्यवस्था परिवर्तनको हुकार गर्ने नेकपा माओवादी लामो समयदेखि प्रचण्डको एकल नेतृत्व स्वीकार्न विवश। विरोधीहरूलाई अध्यक्ष निरन्तर तर्साउँदै। संघ र प्रदेशबीच टकराव बढाइरहेको प्रहरी समायोजनको काम अघि बढ्ने गृहमन्त्री र प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूबीच निर्णय। अमेरिकाबाट 20 तले विश्वकै ठूलो पानी जहाजको यात्रा सुरु। जहाजभित्रै 7 स्विमिङ पुल र 40 रेस्टुरेन्ट सञ्चालन। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी र मधेसको जित। कर्णाली भने पाँचौं पटक पनि पराजित। अब न्युज विस्तारमा सुरु गरौं प्रधानमन्त्रीको भनाइको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य बीमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहहरूबाट सकारात्मक प्रयास भइरहेको बताउनु भएको छ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई सफल बनाउन ललितपुर महानगरपालिकासँग विशेषज्ञ सहितहरूको स्वास्थ्य सेवा प्रवाह गर्न भएको सम्झौता देशकै लागि नमुना कार्यक्रम बन्ने विश्वास लिएको उहाँको भनाइ छ। प्रतिष्ठानले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप स्तरीय र चुस्त बनाई अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्दै लैजाने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभएको छ। अस्पतालले समयानुकाल विभिन्न सेवा र प्रविधिहरू थप गरी आफ्ना सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लगेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट संक्रमितहरूको परीक्षण र उपचारमा उल्लेख्य योगदान पुर्याएको स्मरण गर्नुभयो।
मिल्दोजुल्दो कार्यक्रमहरूलाई समेटेर अझ बढी सशक्त बनाएर अगाडि बढ्न म विशेष आग्रह पनि गर्न चाहन्छु। साथै अन्य प्रतिष्ठान एवं शैक्षिक संस्थाहरूबाट पनि यस प्रकारको कार्यक्रम अगाडि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएकै छ। फेरि पनि म यसमा जोड दिन चाहन्छु, यस प्रतिष्ठानले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप स्तरीय र सुदृढ बनाई अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्दै लाने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्रीले स्वास्थ्य विज्ञानको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानलाई प्रवर्धन गरी मुलुकको लागि आवश्यक दक्ष र गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा जोड दिन पनि त्यत्तिकै आवश्यक रहेको उल्लेख गर्दै त्यसतर्फ लाग्न प्रतिष्ठानलाई निर्देशन दिनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनभित्र उलटफेर ल्याउने एमालेको प्रयासलाई आफूहरूले असफल बनाएको दावी गर्नुभएको छ। सत्तारूढ दलभित्रै सहकार्य गरेर आफ्नो पार्टीलाई कमजोर बनाउने एमालेको प्रयासले आफूहरूले असफल बनाएपछि राष्ट्रिय सभा निर्वाचनमा पनि एमाले असफल भएको उहाँको जिकिर थियो। आइतबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय परिषदको दोस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सत्तारूढ दलहरू एकजुट भएर अघि बढ्दा पनि कोशी प्रदेशमा सत्तारूढ दलकै भोट क्रस भएर एमाले एक सिट जित हासिल गरेको विषय अहिले सत्तारूढ दलभित्र र बाहिर पनि छलफलको विषय बनेको बताउनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचनमा पनि एमाले आफ्नो पार्टीलाई कमजोर बनाउने प्रयास गरेको आरोप समेत लगाउनुभयो।
क्लस्टरमा गठबन्धनको भोट क्रस भएर केन्द्रको प्रतिनिधिलाई हराउँदै नेकपा एमालेका प्रतिनिधि निर्वाचित भई जित हासिल भएको स्थिति छ। नेकपा एमाले गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्ने र गठबन्धनलाई कमजोर बनाउने नीति लिएको थियो। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनसँग सहकार्यका लागि एमाले वार्ता, छलफल र संवाद गरे पनि वास्तवमा त्यो सबै भनेको हाम्रो पार्टीका विरुद्धमा नै लक्षित थियो। यस अर्थमा पनि त्यो सहमति सफल हुन सकेन। यो सत्ता गठबन्धनका दलहरू एकजुट भएर एक ठाउँमा उभिसकेपछि नेकपा एमालेको उक्त प्रयत्न, हामीलाई कमजोर बनाउने प्रयत्न असफल भयो।
अध्यक्ष नेपालले मुलुकलाई समृद्धिको दिशामा अघि बढाउने दिशामा आफ्नो पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने दावी समेत गर्नुभयो। आगामी संसदीय निर्वाचन आउन अझै 4 वर्ष बाँकी छ, तर विभिन्न नाममा राजनीतिक दलले यतिबेला मिसन 84 अभियान चलाइरहेका छन्। मिसन ग्रासरुटबाट नेकपा एमाले सुरु गरेको अभियानको सिको गर्दै प्राय सबै दल यो अभियानमा लागेका छन्। 5 वर्षका लागि जनमत लिएका दलहरू अहिलेको कार्यभार पूरा नगरी किन मिसन 84 अभियानमा लागेका हुन्? एक रिपोर्ट।
गत वर्ष भएको निर्वाचनमा दलहरूले 5 वर्षका लागि काम गर्ने जनताबाट म्यान्डेट लिएका थिए, तर निर्वाचनमा कुनै एकै दलले एकल बहुमत नपाएपछि मिलिजुली सरकार बनेको छ। सरकार गठनका लागि गठबन्धन भत्किने र अर्को बन्ने श्रृङ्खला पनि चले, तर 5 वर्षका लागि पाएको जनताको मतको बेवास्ता गर्दै दलहरू यतिबेला विभिन्न नाममा मिसन 84 अभियानमा लागेका छन्। एउटा दलले सुरु गरेको अभियानलाई अरू दलले पनि नक्कल गरेर अभियान सञ्चालन गर्ने होडबाजी चलेको छ। सुरुमा नेकपा एमाले 2079 फागुन 5 गतेदेखि 2 महिने मिसन ग्रासरुट अभियान सुरु गरेको थियो। 2 महिने अभियानका क्रममा पार्टी सदस्यता नवीकरण, कमिटीहरूको व्यवस्थापन, प्रशिक्षण, भेला बैठक र अन्तर्क्रिया गर्ने र पार्टीभित्रको अन्तर्विरोध बुझ्ने, स्थानीय तहको समस्या बुझ्ने अनि गर्न अभियान सञ्चालन गरेको थियो। एमाले हरेक जिल्ला र स्थानीय तहमा नेता खटाएर ओडा ओडामा कार्यक्रम गरेको थियो। त्यसपछि 2080 साउन 20 देखि 30 गतेसम्म सत्तारूढ दल नेपाली कांग्रेसले संगठन सुदृढीकरण अभियान सञ्चालन गर्यो। कांग्रेसले 77वटै जिल्लामा केन्द्रीय पदाधिकारी सहित केन्द्रीय सदस्यहरूलाई प्रतिनिधिका रूपमा खटाएको थियो। 7 लाखसम्म सदस्यता थप्ने र संगठनलाई पूर्णता दिएर चलायमान बनाउने लगायत उद्देश्य अभियानको थियो। अभियानका क्रममा नेताहरूले पार्टीको क्षेत्रीय कार्य समितिको बैठक राख्ने, भातृ संस्था र शुभेच्छुक संस्थाहरूको अवस्थाबारे जानकारी लिने र छलफल चलाएका थिए। कांग्रेसपछि नेकपा माओवादी केन्द्रले 2080 भदौ 16 गतेदेखि 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्यो। देशभरका 7243 वडामा एकसाथ सुरु भएको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानका क्रममा शीर्ष नेताहरू पनि ओडा ओडामा पुग्ने कार्यक्रम तय भएको थियो। विशेष अभियानका क्रममा पार्टी कार्यकर्ता र जनतालाई उत्पादनसँग जोड्ने गरी प्रशिक्षित गरिने बताइएको थियो। अभियानका क्रममा जनताहरूको घर घरमा जाने र जनतालाई सुन्ने माओवादीले बताएको थियो। जसरी अभियान उद्घाटन भएको थियो त्यसरी अभियान सञ्चालन नभएको नेताहरूले बताएका थिए। त्यसपछि नेकपा एमाले गत मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट झुलाघाट चिबा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा सञ्चालन गर्यो। त्यसक्रममा मध्य पहाडी लोकमार्गसँग जोडिएका 26 जिल्लाका 30 स्थानमा एमाले ठूला जनसभा गरेको थियो। यस क्रममा बढी समय कार्यक्रम गरिएका र ठाउँ ठाउँमा स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गरेको जनाइएको छ। यो संकल्प यात्रा 18 दिनपछि चिबा भन्ज्याङ पुगेर समापन भएको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीले गत असोज 14 गतेदेखि समाजवादी जागरण अभियान 2080 सञ्चालन गर्यो। असोज 14 गते झापाको काकडभित्ता स्थित मेची नदीबाट सुरु भएको अभियान असोज 29 गते सुर्खेत पुगेर समापन गरिएको थियो। अभियानले सुशासन, रोजगारी समृद्धि, त्यसभित्रका महत्त्वपूर्ण कृषि क्रान्ति, सीमा रक्षा, किसानले उत्पादन गरेको वस्तु सरकारले खरिद गर्नुपर्ने, कृषि मूल्य निर्धारण गर्नुपर्ने, किसानले आफूले उत्पादन गरेका सामान सरकारले किनेर बचत गर्ने परिस्थिति निर्माण गर्नुपर्ने तथा आत्मनिर्भर नेपाल बनाउने सन्देश दिएको एकीकृत समाजवादीको दावी छ। एमाले, कांग्रेस, माओवादीले अभियान सञ्चालन गरेपछि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि के कम, उसले पनि पुस 9 गतेदेखि चितवनको नारायणगढदेखि बुटोलसम्म पदयात्रा गर्यो। नारायणगढ बुटोल सडक खण्ड विस्तारको कामलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले 3 दिने रासोपाको दबाव यात्रा अभियान सञ्चालन गरेको हो। यात्रामा पार्टी सभापति रवि लामिछाने सहित पार्टीका नेता, सांसद, कार्यकर्ता सहभागी भएका थिए। यो यात्रापछि अहिले रासोपाले फेरि निर्माणको काम सुस्त रहेका 21वटा विकास आयोजनामा पदयात्राका लागि नेताहरूलाई खटाइसकेको छ।
विभिन्न मितिमा ठेक्काका लागे पनि निर्माण निकै सुस्त रहेका आयोजना छिटो पूरा गर्न दबाब दिने उद्देश्यले पदयात्रा गरेको हो। अहिले फेरि कांग्रेस महामन्त्री गगन थापाले समुदायमा कांग्रेस अभियान सुरु गर्नुभएको छ। माघ 13 गते झापाको भद्रपुर स्थित मेची पुलबाट सुरु भएको अभियान माघ 26 गते कञ्चनपुर पुगेर समापन हुनेछ। अभियान जनतामा गरेको थापाले बताउनु भएको छ। महामन्त्री थापाले सुरु गरेको अभियानको निचोड के आउला त्यसका लागि भने केही दिन कुर्नै पर्छ। नेकपा एमाले चाहिँ माध्य पहाड यात्राका क्रममा प्राप्त भएका जनताका माग र समस्याबारे सरकारलाई ज्ञापन पत्र बुझाएको छ। 18 दिने यात्रा क्रममा स्थानीय रूपमा प्राप्त भएका 46वटा विषयका 751वटा माग छन्, जसमा सडक पूर्वाधार, अस्पताल, विद्यालय, मोटरवे, पुल, कृषि, पशुपालन, विद्यालय र उत्पादन, कृषि वस्तुको बजार व्यवस्थापन सम्बन्धी विषय छन्। ती माग प्रधानमन्त्रीलाई बुझाउँदै एमाले यी माग दराजमा थन्काएर नराख्न आग्रह गरेको छ। तर कांग्रेस, माओवादी र रासोपाले चलाएको अभियानको निष्कर्षबारे लिखित दस्तावेज बाहिर ल्याएका छैनन्। हरेक दलले चलाएका अभियानमा नेताहरू आफ्ना कार्यकर्तासँग मात्र नभई जनतासँग पनि ठोकिएका छन्। उनीहरूले जनताको धारणा पनि बुझेका छन्। दलहरूले विभिन्न नाम दिएका अभियानपछि राष्ट्रसभाको निर्वाचन भर्खरै सकिएको छ। निर्वाचनमा कतिपय ठाउँमा फ्लोर केस गरेर धोकाधडी भएका खबर बाहिर आएका छन्। अनि अभियानबाट जनतालाई महसुस हुने काम चाहिँ के भयो त?
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 7वटै प्रदेशका गृहमन्त्रीहरूसँग प्रहरी समायोजनको विषयमा छलफल गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले आइतबार सातै प्रदेशका आन्तरिक मामिला तथा कानून गृहमन्त्रीहरूसँग प्रहरी समायोजन, संघीय प्रहरी विधेयक र देशको शान्ति सुरक्षाको सम्बन्धमा छलफल गर्नुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐनको समसामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएकोले त्यसलाई समसामयिक रूपमा परिमार्जन गर्ने निर्णय भएको जानकारी दिनुभयो।
देशैभरिको शान्ति सुरक्षाको अवस्था। दोस्रो, यो अहिले गृह मन्त्रालयले प्रहरी समायोजन लगायत यो नेपाल प्रहरी सम्बन्धी ऐनहरू तर्जुमा गरिरहेको छ। प्रहरी समायोजन ऐन पहिला बनिसकेको छ। नयाँ ऐन तर्जुमा र भइरहेका ऐनको केही समसामयिक परिमार्जन गर्ने विषयमा गृह मन्त्रालयले गरेको एक्सर्साइज वर्कआउट चाहिँ माननीय प्रदेशका मन्त्रीज्यूहरूसँग छलफल गर्ने र उहाँहरूको पृष्ठपोषण लिने काम दोस्रो एजेन्डा थियो।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले बैठकले माघ 17 गते प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समन्वय समितिको बैठकले प्रहरी समायोजनको कामलाई अगाडि बढाउने बताउनुभयो।
विषयगत समितिको प्रथम बैठक आज माननीय उपप्रधान तथा गृहमन्त्रीको अध्यक्षतामा सम्पन्न भयो र यो बैठकमा चारवटा एजेन्डाहरू भए पनि सबैभन्दा महत्त्वपूर्ण छलफल भनेको प्रहरी समायोजन सम्बन्धी भएको छ र यो प्रहरी समायोजन सम्बन्धी ऐन 2076 सालमा नै बनिसकेको र त्यो सँगसँगै सुपरिवेक्षण ऐन पनि 2076मा बनेर 2079मा प्रथम संशोधन पनि भइसकेको सन्दर्भमा आजसम्म प्रहरी समायोजन सम्पन्न हुन सकिराखेको थिएन।
उहाँले प्रदेश सरकारहरूले संविधानले प्रदत्त गरेको अधिकारहरू खोजिरहेको स्पष्ट पार्नुभयो। उहाँले प्रहरी समायोजनका लागि आफूहरूले पटक पटक संघीय सरकारलाई ध्यानाकर्षण गराएको भन्दै यो विषय छिट्टै टुङ्गाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जो कोहीले पनि एसिड प्राप्त गर्ने कुरालाई रोक्न आवश्यक रहेको बताउनु भएको छ। एसिड आक्रमणबाट पीडित किशोरी र महिलाहरूका पीडा र जीवन कथालाई समेटेर निर्माण हुने चलचित्र नमेटिने घाउको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एसिड परिभाषित रूपमा मात्रै प्राप्त गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यस बारेमा आफूहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर ध्यानाकर्षण गराउने पनि बताउनुभयो।
ध्यानाकर्षण पनि गराउँछु र यो अकेजनली यस्ता मुहुर्तहरूमा मुहुर्त मुहुर्तमा मात्रै स्मरण गर्ने कुरा होइन। हाम्रो समाजमा अनवरत रूपमा प्रयास गरिनु पर्दछ यस्ता घटना घट्न नपाउन्। यो प्रशासनिक सजगता, एसिडको उपलब्धता नै हुनु हुँदैन।
के प्रयोजनका लागि कसरी भन्ने कुरा, कसले एसिड किनेको, के प्रयोजनका लागि किनेको, कुन मात्रामा किनेको र त्यसपछि त्यति मात्रा प्रयोग भयो कि भएन, त्यो मात्रा प्रयोग भयो भएन के भयो र त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्ने।
अध्यक्ष ओलीले एसिड आक्रमणकारीलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने पक्षमा भने आफू नरहेको बरु अरू कुनै पनि सजाय दिन सकिने स्पष्ट पार्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफूमाथि नैतिकताको प्रश्न उठाएको भन्दै सांसदहरूसँग आक्रोश व्यक्त गर्नुभएको छ। आइतबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उहाँले सो टिप्पणी गर्नुभएको हो। बैठकमा समितिका सदस्यहरूले सो विधेयक अपराधीहरूलाई प्रश्रय दिने प्रावधान सहित सरकारले सुटुक्क ल्याएको जिकिर गरेको थिए। त्यसको जवाफ दिने क्रममा मन्त्री गुरुङले बिना कारण आफ्नो नैतिकता र नियतमाथि प्रश्न उठाउने काम नगर्न पनि सांसदहरूलाई चेतावनी दिनुभयो। उहाँले पटक पटक छलफल गरेर सो विधेयक संसद र संसदीय समितिमा आउँदा पनि आफूमाथि गलत नियतका साथै किन प्रस्तुत भएको भनी सांसदहरूलाई प्रति प्रश्न समेत गर्नुभयो।
होइन। जनताले निर्वाचन गरेर पठाइसकेपछि माननीय सदस्यहरूको कार्यक्षमतामा कसैले पनि प्रश्न उठाउन हुँदैन। मलाई त्यति पनि ज्ञान छ। फेरि त्यसैले त्यो ज्ञानलाई पनि नोटिसमा राख्दै निवेदन गर्न चाहन्छु कि यो सुटुक्क पास गर्न खोज्या रहेछ। कति गम्भीर कुरो छ यहाँ। कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ सभापति महोदय? नैतिक आचरण गलत गरेको भए नैतिकताको प्रश्न उठाउनुहोस्, तर बिना फाक्कमा भन्ने चलन छ, हाम्रो भनाइ छ, बिना विसित्तीमा भन्ने भनाइ छ, बिना सित्तीमा कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ?
मन्त्री गुरुङले आफूले मुलुकमा सुशासन स्थापना गर्दै नागरिकलाई सम्पन्न बनाउने लक्ष्य लिएको र त्यसैमा अविचलित भएर अघि बढ्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। स्वास्थ्य क्षेत्रमा देखा परेका चुनौतीको व्यवस्थापन गर्न प्रधानमन्त्रीको निर्देशन। स्वास्थ्य बीमालाई सफल तुल्याउन स्थानीय तहहरूबाट सकारात्मक प्रयास भइरहेको दावी। एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठक सुरु। एमाले अस्थिरता निम्त्याउन उद्यत रहेको अध्यक्ष माधव नेपालको आरोप। व्यवस्था परिवर्तनको हुकार गर्ने नेकपा माओवादीको लामो समयदेखि प्रचण्डको एकल नेतृत्व स्वीकार्न विवश, विरोधीहरूलाई अध्यक्ष निरन्तर तर्साउँदै। संघ र प्रदेशबीच टकराव बढाइरहेको प्रहरी समायोजनको काम अघि बढ्ने गृहमन्त्री र प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूबीच निर्णय। अमेरिकाबाट 20 तले विश्वकै ठूलो पानी जहाजको यात्रा सुरु। जहाजभित्रै 7 स्विमिङ पुल र 40 रेस्टुरेन्ट सञ्चालन। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी र मधेसको जित। कर्णाली भने पाँचौं पटक पनि पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्य विस्तृतीकरण प्रतिवेदनको परिमार्जनको लागि उच्च स्तरीय छलफल सुरु गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजनीतिक दलका नेता, संघीय संसदका विषयगत समितिका सभापति र विषय विज्ञहरूसँग छलफल प्रारम्भ गर्नुभएको हो। छलफलमा कार्य विस्तृतीकरण प्रतिवेदनको परिमार्जनका लागि बनाइएको विज्ञ समूहबाट अध्ययन प्रतिवेदन प्रस्तुति भएको र सो विषयमा छलफल केन्द्रित भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुनले बताउनुभयो।
उहाँले प्रदेश स्थानीय तहका प्रतिनिधिहरूसँग पनि छलफल गरेर अन्तिम रूप दिने बताउनुभयो।
सङ्घीय कानुन बने, प्रदेश स्थानीय कानुनहरू बने र अहिले काम भइरहेको छ। तर यो बिचमा काम गर्दाको सिकाइहरूले केही अप्ठ्याराहरू, केही समन्वयका विषयहरू आवश्यक लाग्यो, आवश्यक ठानियो। त्यो सुझावहरूको आधारमा त्यसमा केही परिमार्जनहरू गर्ने उद्देश्यले यो चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले राजनीतिक दलका नेताहरू, विषयगत समिति, सङ्घीय संसदका विषयगत समितिका सभापतिज्यूहरूसँग र अरू विषय विज्ञहरूसँग छलफल गरिराख्नु भएको छ। सरकारले एउटा चाहिँ मसौदा तयार गर्नुको लागि, अध्ययन गर्नुको लागि विज्ञ समूह गठन गरेको थियो। त्यसको प्रस्तुति आज भयो र त्यसमा सुझावहरू दिने काम भयो र यसपछि प्रदेश स्थानीय तहका प्रतिनिधिहरूसँग पनि छलफल गरेर त्यसलाई सायद अन्तिम रूप दिने खालको हुन्छ होला।
विज्ञहरूले संविधान अनुकूल नभएका कुरा मिलाउन राष्ट्रिय सभाबाट पास भएको संघीयताको प्रवर्धन सम्बन्धको संकल्प प्रस्ताव कार्यान्वयन गर्नुपर्ने, नागरिकलाई दिने सुविधाको बारेमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सैनिक कल्याणकारी कोषमा सञ्चित रकमलाई बढीभन्दा बढी प्रतिफल प्राप्त हुने कार्यमा उपयोग गर्न सुझाव दिनुभएको छ। आइतबार सैनिक कल्याणकारी निर्देशनालयको निरीक्षण गर्नुहुँदै कोषको रकम हिताधिकारीहरूलाई थप आर्थिक तथा सामाजिक सुरक्षा उपलब्ध हुने योजना तथा कार्यक्रममा लगानी हुनुपर्ने उपप्रधानमन्त्री खड्काले भनाइ थियो। कोष स्थापनापछि हालसम्म 10 लाख भन्दा बढी लाभान्वित भएको सुन्न पाउँदा आफूलाई खुसी लागेको बताउनुहुँदै उपप्रधानमन्त्री खड्काले कोषलाई आगामी दिनमा नेपाली सैनिक तथा आश्रित परिवारजनलाई गुणस्तरीय स्वास्थ्य र शिक्षा सेवा थप विस्तार गर्दै लैजान सुझाव दिनुभयो।
कुरा अगाडि प्रस्तुतै भन्नुभएको छ। त्यही पैसा ब्याङ्कमा राख्दै ब्याज मार्फत विभिन्न गतिविधि सञ्चालन गर्ने जुन कामहरू भएको छन्, त्यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। विभिन्न गतिविधिहरू जुन सञ्चालन भएका छन् त्यसले समग्र बालवाला सैनिक र सैनिकका परिवारहरू, त्यसपछि आएर अवकाश प्राप्त सेना र सेनाका परिवारहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका व्यापक सेवा र सुविधाहरू जुन उपलब्ध हुँदै आएको छ, यो अत्यन्त सराहनीय काम भएको छ।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वको विभिन्न द्वन्द्वग्रस्त देशहरूमा शान्ति स्थापनार्थ शान्ति सेनाका रूपमा खटिएका बापत प्राप्त हुने रकमको केही अंश पनि कोषमा जम्मा हुने गरेको छ। हाल सैनिक कल्याणकारी कोषबाट सञ्चालन हुने कार्यक्रमहरूलाई कल्याणकारी कार्य, कल्याणकारी योजना र आयमूलक कार्य गरी तीनवटा खण्डमा विभाजन गरी सञ्चालन भइरहेको छ। देशमा गणतन्त्र ल्याएको भन्दै व्यवस्था परिवर्तनको हुकार गर्ने नेकपा माओवादी केन्द्र भने निकै लामो समयदेखि प्रचण्डको एकल नेतृत्व स्वीकार्न विवश छ। एकल नेतृत्वमा रहेको पार्टीको ओह्रालो यात्रा तीव्र गतिमा बढिरहेको छ। यस विषयमा नेताहरूले कहिल्यै समीक्षा गरेको देखिँदैन। बरु उल्टै पार्टी नेतृत्वमा अझै आफ्नो विकल्प नखोज्न पार्टी पंक्तिलाई चुनौती दिइरहनु भएको छ अध्यक्ष प्रचण्डले। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको नेतृत्वमा अझै पनि आफ्नो विकल्प नभएको बताउनु भएको छ। आफूलाई पालो दिने हैसियतको नेता पार्टीभित्र बनि नसकेको विश्लेषण गर्दै दाहालले घुमाउरो पाराले विकल्प नखोज्न पार्टी पंक्तिलाई चुनौती दिनुभएको छ। माओवादी केन्द्रले दाहाललाई असीमित समय दिँदै उहाँ हलचल गर्न समर्थ भइन्जेल अध्यक्ष बनिरहने बाटो वैधानिक रूपमै खुला गरिसकेको छ। शरीर शिथिल नभइन्जेल राजनीतिको पकड आफ्नो नियन्त्रणमा रहने गरी विधानमै असीमित अधिकार सुरक्षित गरेका दाहाल युवा पुस्तालाई ढिम्किन दिने सोचमै नभएको उहाँको पछिल्लो अभिव्यक्तिले प्रश्न पारेको छ। त्यसो त दाहाल पार्टी स्थापना कालदेखि नै निरन्तर अध्यक्ष हुनुहुन्छ। यसरी हेर्दा उहाँले नेतृत्वदायी भूमिका खेलेर पार्टी चलाएको 3.5 दशक बितिसकेको छ। तर अझै पनि उहाँ नेतृत्वबाट विश्राम लिने पक्षमा हुनुहुन्न। बरु आफ्ना विरुद्ध उठ्दै गरेको आवाजको आयतन बढ्ला भन्ने भयले चिन्तित देखिनुहुन्छ माओवादी सुप्रिमो प्रचण्ड। शान्ति प्रक्रियाको पूर्णताको नारा अघि सारेर सत्तामा समेत आफ्नो उपस्थितिलाई अनिवार्य जस्तै बनाउनु भएका उहाँले पार्टीभित्रको विरोधी मत तेर्साउन एक होइन अनेक तुरु प्रस्तुत गर्दै आउनु भएको छ। पछिल्लो अभिव्यक्तिलाई त्यसैको निरन्तरता ढाक्छन् राजनीतिका पण्डितहरू।
शहीद प्रतिष्ठान नेपालको कार्यक्रममा शनिबार अध्यक्ष दाहालले निसंकोच पार्टीको नेतृत्वमा अझै आफ्नो विकल्प नभएको बताउनुभयो।
यहाँ भनियो चाहिँ नेतृत्व जन्मिन त जन्मिन्छ, इतिहासले जन्माउने हो, जनताले जन्माउने हो नेतृत्व भनेको। तर नेतृत्व जन्मिने भनेको फेरि रातारात जन्मिने चाहिँ होइन। जनताले पनि रातारात जन्माउन सक्दैन, इतिहासले पनि रातारात जन्माउन चाहिँ नाटकीय ढङ्गले जन्माउन सक्दैन। त्यसले पनि एउटा प्रक्रिया सङ्घर्षको, बहसको, वैचारिक सङ्घर्षको र वर्ग सङ्घर्षको, वैज्ञानिक प्रयोगको एउटा प्रक्रियाबाट गुज्रिएपछि मात्रै नेतृत्व बन्ने हो, नेतृत्व पैदा हुने हो, नेतृत्व जन्मने हो।
यति मात्र होइन, उहाँले यो कुरामा आफू निष्कर्षमै पुगेको बताएपछि नेतृत्वमा पुग्ने सपना बुनिरहेका नेताहरू झस्किएका छन्। गठबन्धन सरकारको नेतृत्वमा रहेका दाहालले पार्टीको नेतृत्वमा नयाँ पुस्ता आउने काम अझै बाँकी रहेको र उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि आफूले वातावरण बनाइदिने आश्वासन पनि दिन पछि पर्नु भएन। उहाँले समान विचार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गरेर नेता कार्यकर्ताहरूको ध्यान मोड्ने प्रयास पनि गर्नुभयो। दाहालले पार्टी नेतृत्वमाथि उदासीन हुने काम नगर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउँदै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदको आगामी अधिवेशनबाट पारित गराउन आफूहरूले बल गरिरहेको भनेर आफ्नो बचाउ पनि गर्नुभयो। प्रधानमन्त्री दाहालले गठबन्धन सरकारको आयु लम्ब्याउने प्रयास पनि गरिरहनु भएको छ। उहाँले यसका लागि प्रदेशहरूमा सरकारमा पनि गठबन्धनलाई असर पुग्ने किसिमका कार्य नहुन् भनेर सन्तुलन कायम राख्ने गरी समन्वय गर्नुभएको छ। कोशी प्रदेश सरकार फेरबदल हुँदा गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसभित्रका समूहहरूमै प्रवेश गरेर दाहालले राजनैतिक हस्तक्षेप गर्न सफल हुनुभएको छ। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालालाई बालुवाटार बोलाएर आफ्नो रोहबरमा चिरकटो सम्झौता गराउन सफल हुनुभएका दाहाल त्यसपछि गठबन्धन सरकारको चुनौती शिथिल बनाउन आफू सफल भएको ठानिरहेको देखिन्छ। यसबाट आत्मविश्वास बढेपछि दाहाल अब आफ्नै पार्टीभित्र उत्पन्न हुन सक्ने चुनौती कमजोर पार्न नेतृत्वमा आफ्नो विकल्प नरहेको हाँक दिन थाल्नु भएको छ। पछिल्लो संसदीय निर्वाचनपछि सरकारको नेतृत्व लिन दाहालले गरेको दौडधुप उहाँको शक्तिमा रहिरहने चाहनाको एउटा उदाहरणीय स्वरूप ठान्छन् राजनीतिक विश्लेषक। निर्वाचन सकिन्जेलसम्म सहकार्य गरेको दल नेपाली कांग्रेससँग सम्बन्धको धागो छिनाएर पानी बारबारको सम्बन्ध भएको एमालेसँग हात मिलाउन पुगेका दाहाल छोटो अवधिमा फेरि पुरानै सहयात्री नेपाली कांग्रेससँग अंगालो मार्न फर्कनु भएको थियो। दाहालको चञ्चल गतिविधिलाई राजनीतिको नयाँ उदाहरण मानिएको थियो। अहिले त्यही गठबन्धन सत्ताको नेतृत्व गरिरहेको छ र दाहाल नेतृत्वमा विराजमान हुनुहुन्छ। जनार्दन शर्मा र वर्षमान पुन जस्ता नेता माओवादीभित्र दाहालका बलिया चुनौती मानिन्छन्। यी दुवै नेता र दाहालबीच वाकयुद्ध पनि चल्ने गरेको देखिन्छ समय समयमा, तर कम्युनिस्ट पार्टीको संस्कार अनुसार त्यस्ता विमतिहरूलाई कार्पेट मुनि छोप्ने गरिन्छ, जसका कारण आम मानिसहरूले सुइको पनि पाउन सक्दैनन्। शीर्ष तहका नेताकै विमति थिचोमिचोमा परेको देखेका अरू तहका नेता राजनीतिक भविष्य जोखिममा पार्न चाहँदैनन्। त्यसैले नेतृत्वले आफूलाई सर्वसम्मत भएको देखाउने छुट पाइरहन्छन्। यस्तो कृत्रिम चरित्रको राजनीतिक दाउपेच राष्ट्रिय राजनीतिको मूल प्रवाहमा हावी भएको देखिन्छ। पुष्पकमल दाहालले प्रधानमन्त्रीको आसनमा बसेको राजकीय लाभ लिँदै अब दलभित्रको विरोधी स्वर दबाउन थाल्नु भएको छ भन्ने कुरा आफ्नो विकल्प नरहेको भनिदिएको अभिव्यक्तिबाट प्रष्ट हुन्छ।
विज्ञहरूले रोगहरूको व्यवस्थापन गर्नका लागि एकीकृत मार्गदर्शन बनाउन जरुरी रहेको बताएका छन्। 71औं विश्व कुष्ठरोग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनीहरूले सरकारले विभिन्न रोगहरूको एकीकृत रोड म्याप बनाउन जरुरी रहेको बताएका छन्। उनीहरूले कुष्ठरोग नियन्त्रणका लागि सामुदायिक स्तरमा राम्रोसँग निगरानी हुन नसकेको बताएका छन्। उनीहरूले सबैको साझा पहल र सहयोगबाट मात्रै रोगहरूको नियन्त्रण हुन सक्ने बताएका छन्। कार्यक्रममा बोल्दै स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर संगीता कौशल मिश्राले कुष्ठरोग नियन्त्रणका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो।
त्यतिखेरसम्म सिम्टमले भनौँ न सिम्टम आउँछ, हाम्रो अलिकति समय व्यतीत भइसकेका हुन्छ। र दोस्रो कुरा हाम्रो सामुदायिक स्तरमा हामीले निगरानी त्यति गर्न सकेका छैनौँ। भनेपछि आज यो दिनमा मैले एज अ स्वास्थ्य सेवा विभागको निर्देशकको रूपमा मैले यहाँबाट सबभन्दा पहिला कुनै कुराको आह्वान गर्नु मन छ भने मैले आज यहाँबाट सञ्चारकर्मी साथीहरू र सामुदायिक सहभागिताको लागि र अन्य साथीहरू जुन एनजिओज आइएनजिओसको थ्रु कम्युनिटीमा काम गरिराख्नु भएको छ, हामीलाई कम्युनिटीमा केस डिटेक्सनमा हेल्प गरिदिनुहोस्।
त्यस्तै सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले विभिन्न रोगहरूको छुट्टै रोडम्याप भए पनि अब एकीकृत रूपमा रोडम्याप बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले रेबिज रोगका लागि वान हेल्थ स्ट्राटेजी तयार गरेको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो।
यो हाम्रो नेपालले धेरै कामहरू, रिसर्चका कामहरू चाहिँ अगाडि बढाउन सक्ने मैले देखेको छु। अब हामीले कुरा गर्दै जाँदाखेरि हामीले विभिन्न रोगहरूका छुट्टा छुट्टै रूपमा चाहिँ रोडम्यापहरू तयार गरेका छौँ, तर एकीकृत रूपमा चाहिँ रोडम्यापहरू अब बनाउन जरुरी छ। 2030सम्ममा धेरै रोगहरूमा, स्पेसली म यहाँ केही कुरा जोड्न चाहेँ, एनटिडी, यो हाम्रो स्किन एनटिडिजहरूको रोडम्याप हामीले तयार गर्नु जरुरी छ। हामीले के
यस वर्ष कुष्ठरोग सम्बन्धी गलत अवधारणाको अन्त्य गरौं, मर्यादित व्यवहार गरौं भन्ने नारासहित कुष्ठरोग दिवस मनाइँदैछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेकपा एमालेका महासचिव शंकर पोखरेलले बीआरआई अन्तर्गतको परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित चिनिया कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीहरूबीचको छलफलका क्रममा उहाँले बीआरआई को सन्दर्भमा नेपालले गरेको सहमति अनुसार परियोजना पहिचान गर्ने कुरा आफूहरू पछि परेको बताउनु भएको हो। उहाँले परियोजना पहिचानको विषय सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको जिकिर गर्नुभयो। कोभिड-19 का बेलामा बन्द भएको उत्तरी सीमा नाकाहरू नियमित सुचारू गर्न पनि उहाँले आग्रह गर्नुभयो।
चिनिया विकास परियोजना इनिसिएटिभको अङ्ग भइसकेको सन्दर्भमा त्यस अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न नेपाल सरकार तत्पर हुनुपर्दछ र विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको छ। यसमा विलम्ब नगरिकन परियोजनाहरूको छनौट, तिनको शीघ्र कार्यान्वयन गर्दै अगाडि बढ्न आवश्यक छ। बीआरआईले नेपाल र चीनलाई सडक, रेल, हवाई र आधुनिक सञ्चार प्रविधिबाट जोड्ने उद्देश्य राखेको छ, जुन आजको प्रविधि र विकासको युगमा अति नै महत्त्वपूर्ण छ।
महासचिव पोखरेलले नेपाल र चीन बीचको भूगोललाई चुनौती नभई अवसरका रूपमा लिएर अघि बढ्न, सबै नाकालाई आवागमन र व्यापारका लागि सहज बनाउन सके दुई पक्षीय सम्बन्धलाई फराकिलो बनाउन सक्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शासङ कोइरालाले नेपालले विकासको क्षेत्रमा चीनसँग सहकार्य गर्न चाहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयान सहितको टिमसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले चीनले विकासको क्षेत्रमा नमुना काम गरेको उल्लेख गर्दै नेपाली कांग्रेस पनि चीनसँग विकासको सहकार्य अघि बढाउन इच्छुक रहेको बताउनुभयो। उहाँले चीनको आर्थिक विकास पनि प्रशंसायोग्य रहेको पनि बताउनुभयो।
Discussion and development is complete without discussing China's role in global security, stability, prosperity, and peace. BP told former Zhou Enlai in 1960 that Nepal-China relationship is of paramount importance of peace and stability in Asia and the world at large. We are happy to see China playing a greater role in regional and global affairs. My party attaches high priority to Nepal-China relation, irrespective of various changes around the world. Nepal-China relations have remained consistent. If you look forward.
नेता कोइरालाले चीनसँग जोडिएका परियोजना अघि बढाउन सरकारले प्राथमिकतामा राखेर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। न्युज नेपालमा पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकाको फ्लोरिडा राज्यको मियामीबाट 20 तलाको यात्रुवाहक पानी जहाजको यात्रा सुरु भएको छ।
बीबीसीका अनुसार झण्डै 8000 यात्रु अटाउने 20 तलाको पानी जहाजको लम्बाई 365 मिटर रहेको छ। यो विश्वको सबैभन्दा ठूलो यात्रुवाहक पानी जहाज हो। रोयल क्यारिबियन ग्रुपको स्वामित्वमा भएको पानी जहाजको पहिलो यात्रा शनिबार भएको बीबीसीले उल्लेख गरेको छ। यात्रा एक हप्ता चल्ने बताइएको छ। पानी जहाजभित्रै वाटर पार्क साथ स्विमिङ पुलदेखि कैयौं रेस्टुरेन्ट तथा बारहरू भएको संचार माध्यमहरूले उल्लेख गरेका छन्। आइकन अफ the सिजु नाम दिएको पानी जहाजले विश्वभर चर्चा कमाए पनि वातावरण क्षेत्रबाट भने आलोचना भएको छ। फिनल्यान्ड बनाइएको उक्त जहाजको निर्माण खर्च 2 बिलियन अमेरिकी डलर रहेको छ। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। कप्तान विनोद भण्डारीको शतकको सहयोगमा त्रिभुवन आर्मीले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा 164 रनको जित निकालेको छ। आइतबार किर्तिपुरमा भएको खेलमा आर्मीले दिएको 280 रनको लक्ष्य पछ्याएको कर्णालीले 29 ओभरमा सबै विकेट गुमाउँदै मात्र 115 रन बनाउन सकेको हो। आर्मीका लागि कप्तान विनोद भण्डारी 100 रनमा not out रहेका थिए। त्यस्तै बाहिर अहमदले not out 98 run जोडेका थिए। यो जितपछि आर्मी अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। आर्मी 7 खेलमा 5 जितसहित 10 अङ्क हासिल गरेर तेस्रो स्थानमा उक्लिएको हो। त्यसैगरी कर्णालीले भने पाँचौं हार बेहोरेको छ। कर्णालीको 8 खेलमा 6 अङ्क रहेको छ र हाल सातौं स्थानमा रहेको छ। यता मुलपानी मैदानमा भएको मध्य प्रदेश र लुम्बिनी प्रदेश बीचको खेलमा मध्य प्रदेशले 9 रनको रोमाञ्चक जित हासिल गरेको छ। मधेसले 41.3 ओभरमा 169 रनमा सबै विकेट गुमाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीले 40.5 ओभरमा सबै विकेट गुमाउँदै 169 रन मात्रै बनाउन सकेको हो। मधेसका अर्निको यादवले 38 रन बनाए भने अभिषेक तिवारीले 26, पवर सराफले 26, मयन यादवले 22 र अनिल शाहले 16 रन बनाएका थिए। साबिक विजेता सङ्कटामाथि सहज जित निकाल्दै त्रिभुवन आर्मी क्लब 23औं आहारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आइतबार भएको खेलमा आर्मीले सङ्कटालाई 3-0 गोलले हराएको हो। आर्मीले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल गरेको थियो। पहिलो हाफको अतिरिक्त समयमा कप्तान भरत खवासको पासमा जिलेस्पी जङ कार्कीले गोल गरेका थिए। यसअघि हमजनले गरेको प्रहार सङ्कटाका कुलदीप कार्कीले बचाउ गर्ने क्रममा हातमा लागेपछि आर्मीले पेनाल्टी पाएको थियो। आर्मी र सङ्कटा बीचको प्रतिस्पर्धापूर्ण खेल हेर्न अघिल्लो दिनको तुलनामा उल्लेख्य दर्शक पोखरा रङ्गशाला पुगेका थिए। सङ्कटाले प्रतियोगिताको पहिलो चरणमा बाइक पाउँदै सिधै क्वार्टर फाइनलमा खेलेको हो। नेपालको राष्ट्रिय फुटबल टिमबाट खेलिसकेका आर्मीका कप्तान भरत खवास सहित अहिले राष्ट्रिय टिममा रहेका जिलेस्पी जङ कार्की र दिनेश हेन्जल लगायतका खेलाडी रहेको आर्मी अब उपाधि इतिहास रच्ने ताउमा रहेको छ। प्रतियोगितामा आर्मीले अब नेपाल पुलिस क्लब र चर्च बोइज बीचको विजेतासँग माघ 18 गते खेल्नेछ। शनिबार भएको पहिलो क्वार्टर फाइनलबाट 3 स्टार क्लब पाहुना टोली पारो एफसीलाई हराउँदै सेमी फाइनलमा पुगिसकेको छ। सोमबार जावलाखेल युथ क्लब र मनाङ मर्स्याङदी क्लब आमने सामने हुँदैछन्। यो खेलको विजेतासँग 3 स्टारले फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। जापानमा हुने 20औं एसियाली खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नका लागि विशेष प्रशिक्षण हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार पत्रकार सम्मेलन गरी सो खेलकुद प्रतियोगितामा स्वर्ण सहित दोहोरो अङ्कको पदक हासिल गर्ने लक्ष्यसहित कराते, तेक्वान्दो, बक्सिङ, उसु र जुडो खेलका लागि यही माघ 15 गतेबाट असार मसान्तसम्म प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बताएका हुन्। राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल क्षेत्रका निकायसँग छलफल गरी स्वर्ण पदक जित्ने सम्भावना भएका खेलहरूको विशेष प्रशिक्षण सञ्चालन गर्न लागि पनि उनले स्पष्ट पारेका छन्।
फाइनलमा पुग्नु आफैमा स्वर्णको उम्मेदवार थियो, तर परिणामत आजसम्म स्वर्ण हात परेको छैन। त्यसैले हामीले स्वर्णसहित दोहोरो अङ्कको पदक ल्याउने हाम्रो लक्ष्य हो। कुनै पनि अर्गनाइजेसनले आफ्नो कार्यक्रम बनाइराख्दा, आफ्नो योजना बनाइराख्दा उसले आफ्नो लक्ष्य किटान गर्नुपर्दछ। त्यो लक्ष्य आज हामीले किटान गरेका छौँ। मलाई लाग्छ यो किटान गरेको लक्ष्य हामीले इमान्दारपूर्वक हामी सम्पूर्ण सङ्घका साथीहरू, खेलाडी, प्रशिक्षक, तपाईँ सम्पूर्ण खेलकुद कर्मी साथीहरू, पत्रकार साथीहरू, हामी परिषदका सम्पूर्ण युनिट सबै अर्को खेलकुदका सबै निकायहरू हामीले इमान्दारपूर्वक लाग्यौँ भन्यो भने हामीले यो लक्ष्य हासिल गर्न सक्छौँ।
प्रशिक्षणमा 50 जना उत्कृष्ट खेलाडीलाई सहभागी गराइनेछ। विशेष प्रशिक्षण अवधिभरका लागि प्रशिक्षणमा संलग्न खेलाडी र प्रशिक्षकहरूको स्वास्थ्य बीमाको पनि व्यवस्था गरिएको परिषदले जनाएको छ। वेस्ट इन्डिजले 27 वर्षपछि टेस्ट क्रिकेटमा अस्ट्रेलियालाई हराएको छ। ब्रिस्बेनमा भएको दोस्रो टेस्ट क्रिकेटमा वेस्ट इन्डिजले अस्ट्रेलियालाई 8 रनले हराएको हो। वेस्ट इन्डिजले दिएको 216 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 207 रन बनाउँदा अलआउट भएको हो। अस्ट्रेलियाका स्टेभिन स्मिथ 91 रनमा not out रहेका थिए। वेस्ट इन्डिजका समर जोसेफले 7 र अल्जारी जोसेफले 2 विकेट लिएका छन्। सन् 1997 पछि पहिलोपटक वेस्ट इन्डिजले अस्ट्रेलियालाई उसकै भूमिमा हराएको हो। वेस्ट इन्डिज दोस्रो इनिङ्समा 193 बलमा अलआउट भएको थियो। आइतबारको नतिजासँगै दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खला 1-1 को बराबरीमा सकिएको छ। पहिलो टेस्ट अस्ट्रेलियाले 10 विकेटले जितेको थियो। त्यस्तै अस्ट्रेलियाले डे नाइट टेस्ट क्रिकेट हारेको पहिलो पटक हो। यसअघि अस्ट्रेलियाले लगातार 11वटा डे नाइट टेस्ट क्रिकेट जितेको थियो। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद विनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। स्वास्थ्य क्षेत्रमा देखा परेका चुनौतीको व्यवस्थापन गर्न प्रधानमन्त्रीको निर्देशन। स्वास्थ्य बीमालाई सफल तुल्याउन स्थानीय तहहरूबाट सकारात्मक प्रयास भइरहेको दावी। एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठक सुरु। एमाले अस्थिरता निम्त्याउन उद्यत रहेको अध्यक्ष माधव नेपालको आरोप। व्यवस्था परिवर्तनको हुकार गर्ने नेकपा माओवादीको लामो समयदेखि प्रचण्डको एकल नेतृत्व स्वीकार्न विवश, विरोधीहरूलाई अध्यक्ष निरन्तर तर्साउँदै। संघ र प्रदेशबीच टकराव बढाइरहेको प्रहरी समायोजनको काम अघि बढ्ने गृहमन्त्री र प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूबीच निर्णय। अमेरिकाबाट 20 तले विश्वकै ठूलो पानी जहाजको यात्रा सुरु। जहाजभित्रै 7 स्विमिङ पुल र 40 रेस्टुरेन्ट सञ्चालन। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी र मधेसको जित। कर्णाली भने पाँचौं पटक पनि पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।